बोडी टिपेको रहेछ नि त, अनि त्यही भएर म चाहिँ अब यो बोडी। हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। साथीहरू, अनि आज चाहिँ म चाहिँ घाँस काट्न आएको थिएँ। अनि घाँस काट्न आएको थिएँ, जङ्गल जान्छु भनेको थियो, तर घाँस चाहिँ अनि यहाँ बारीमै बोडी टिपेको रहेछ, अनि त्यही भएर चाहिँ त्यो बोडीको घाँस काट्छु भनेर चाहिँ म चाहिँ जङ्गल गइनँ। अनि म चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले पछाडि, म चाहिँ अब यो बोडीको झ्याल काटेर जान्छु। रुगाले निकैले नछोड्ने भयो क्या मलाई चाहिँ। योभन्दा अगाडि चाहिँ मैले सुन्तला, हाम्रो सुन्तला टिपेको भिडियोहरू हालेको थिएँ नि त, भिडियो हालेको थिएँ नि त। अनि हाम्रो सुन्तला चाहिँ कति भएको थियो भने टोटल हाम्रो सुन्तला चाहिँ 62 क्रेट के, 62 क्रेट भएको थियो। हामीले सबै चाहिँ टिपेन। अनि हाम्रो चाहिँ अनि के अरे हाम्रो यहाँ दिदीहरू हामी चाहिँ मिलेर लगेको। अनि हाम्रो चाहिँ अब एउटा गाडीमा चाहिँ अब 150-52 क्रेट जाँदो रहेछ नि त। अनि हाम्रो चाहिँ अनि त्यो टिप पुगेको थियो, त्यही भएर हाम्रो चाहिँ अर्को हाम्रो उता माथि गाउँमा भएको सुन्तला चाहिँ टिपेन के, टिपेन। अनि हाम्रो चाहिँ हाम्रो 62 क्रेट हाम्रो, अनि दिदीहरूको खोइ कति क्रेट जति भयो अनि लगेको थिएँ। हाम्रो 62 क्रेट सुन्तलाले चाहिँ हाम्रो कति भेटेको थियो भने 62 क्रेट सुन्तलाले भाउ चाहिँ हामीले सुन्तला लग्दाखेरि चाहिँ भाउ चाहिँ रहेछ भनेको चाहिँ थियो है। अनि हाम्रो चाहिँ 62 क्रेट सुन्तलाले चाहिँ लगभग 1 लाख माथि चाहिँ गएको थियो, माथि पुगेको थियो। ठ्याक्कै यति चाहिँ म भन्दिनँ होइन, 1 लाख चाहिँ कटेको थियो कि हाम्रो चाहिँ। अनि सो साथीहरू, अनि हाम्रो चाहिँ अब फेरि बाँकी छ, त्यो चाहिँ कति हुन्छ थाहा छैन। अब आफूले दुःख गर्न सके त वर्षमा एकचोटि भए पनि त अब यसरी आउँदो रहेछ नि त होइन। अनि हाम्रो त हाम्रो गाउँमै छ कि हाम्रो घरतिर चाहिँ हाम्रो दाइ भाउजूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसपालि चाहिँ 13 लाखमा चाहिँ उहाँहरूले चाहिँ लगेको होइन, अनि अरू कसैले लगेको 13-14 लाखमा सुन्तला चाहिँ अनि भनौँ न त्यो ठेकेदारहरू हो कि के हो, अनि उहाँहरूले चाहिँ 13-14 लाखमा चाहिँ हानेको भनेपछि त होइन सुन्तला त धेरै नै हो नि त। अनि आफूले गर्न सके चाहिँ मिहिनेत अनुसारको फल होइन, अब आसिना पानीले झारेन भने चाहिँ मिहिनेत अनुसारको फल चाहिँ वर्षमा एकचोटि भए पनि त दिँदो रहेछ नि त। अनि हाम्रो चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ खासै धेरै छैन, भर्खर भर्खर लगाएको बिरुवाहरू छ, यो फलिरहेको बिरुवा बोटहरू चाहिँ खासै धेरै छैन कि हाम्रो चाहिँ। तैपनि हाम्रो यसपालि चाहिँ सबै गरेर कति पुग्थ्यो कुन्नि, तर हाम्रो चाहिँ एक ठाउँको गाउँको चाहिँ हाम्रो लगेन, हामीले दुई ठाउँमा मात्रै लगेको। टोटल 62 क्रेट भएको थियो। अनि त्यो 62 क्रेटले चाहिँ एक लाख भनौँ न 1 लाख माथि पुगेपछि त अब त्यो त हो नि त। अनि अब बाँकी छ, अब त्यसले चाहिँ कति भेट्छ पनि थाहा छैन। ल साथी, म चाहिँ घाँस अब धेरै कति कुरा गर्ने होइन, म चाहिँ घाँस काट्छु।
फाइनली साथीहरू, मैले चाहिँ यहाँ चाहिँ घाँस काटेर भ्याइसकेँ। म चाहिँ बोकेर जान बाँकी छ। अनि मैले चाहिँ यहाँ बोडीको झ्याल थुत्दाखेरि के अरे त्यो छोडेको भनौँ न, टिप्दाखेरि नदेखेको बोडी चाहिँ मैले यहाँ हेर्न सक्नुहुन्छ। यति चाहिँ पाएँ कि मैले, यति पाएँ मैले बोडीको झ्याल थुत्दाखेरि। यो चाहिँ घिउ बोडी हो नि त, पकाएर खान एकदम मिठो हुँदो रहेछ नि त है यो यस्तो बोडी चाहिँ। यति पाएँ मैले। ल साथीहरू, म चाहिँ अब जान्छु बोकेर, अनि भैँसीलाई हालिदिनु पऱ्यो। म त लुगा पनि धुनु छ होइन, यता घाम पनि लागेको छैन नि त, लुगा धुनु छ, कति धेरै लुगा धुनु छ, कति धुनु के लुगा पनि। आमामामा, लुगा धुँदा धुँदा झन् चिसो लागेर नाक त ठ्याप्प के साथीहरू, त्यो सास फेर्न कस्तो गाह्रो हुने नि। एकातिर फेरि खोकी पनि छ नि त, खोकी लागेको पनि छ। अनि हाम्रोतिर कस्तो भइरहेछ भने यस्तो भइरहेछ दिन चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो घाँस, हेर्न सक्नुहुन्छ हजुरहरूले। यताको भ्यू पुरै ड्याममै छ क्या। साथीहरू, अनि मैले चाहिँ नाम्लो ल्याउनै भुलेछु। यहाँ पछ्यौरीले चाहिँ बाँधेर जानु पऱ्यो कि। ल म चाहिँ गएँ ल। यहाँ हेर्नु न अब मास खालि धेरै बाँकी छैन, हिजै योभन्दा धेरै त उता पनि छ। यस्तो चिसो भएको छ नि, यस्तो चिसो भएको छ नि। कराइरहनुपर्छ है तिमीहरूलाई। पुड्की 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 रिस उठ्ने वाइ वाइ भनिरहनुपर्छ। बसेको कुरै कुरैमा।